सर, यो के जोशीको भन्दैछन्, अब भोलिबाट अब पुरै घट्छ अरे, के हो सर यो कुरा?
घट्नु कसैले भन्छ घट्छ भने घटिहाल्छ।
त्यही त भनेको छ तपाईँसँग, तपाईँको म फलोवर, अनि तपाईँसँग एकचोटि कन्फर्म गरौँ भनेर।
कसैले भनेर घट्थ्यो भने त भइहाल्थ्यो नि।
जय
त बोल्दैन, अरूले बोलेर के हुन्छ?
जय श्रीराम दाई।
जय श्रीराम।
दाई सुन्नु न, मलाई चाहिँ के छ भनेदेखि धेरै चाहिएको छैन, अबको एक वर्षमा ठ्याक्कै क्यापिटल डबल गर्नु पर्यो, त्यो फर्मुला भनिदिनु पर्यो।
कति क्यापिटल छ हजुरको?
त्यस्तै 1 करोड जति छ दाई।
भोलि अफिस आउनुहोस्, डबल गराइदिन्छु।
होइन, ठ्याक्कै मलाई धेरै चाहिएन, डबल मात्रै।
ठिक छ, भोलि अफिस आउनुहोस्, डबल हुन्छ, तर 10% दिपेन्द्र।
होइन, मैले ठ्याक्कै सोचेँ नि, त्यो दिउँसो सोचेको थिएँ कि सरसँग अफिस गएर भेटेर चाहिँ 10% बरु दिउँला, फेरि अब त्यति 10% त्यति पैसा के जाऊ भन्नुहुन्छ कि भनेर सोचेको थिएँ।
मलाई चाहिएको छैन त्यो, हजुरहरूले फाउन्डेसनमा दिनुहोस्, पुगिहाल्छ है।
सुन्नु न, म त फेरि बाहिर छु के, कसरी के गर्ने होला?
बाहिर भएको आफ्नो रिप्रेजेन्टेटिभ पठाइदिने हो, त्यति हो।
हस्, thank you दाइ।
अरू?
सर नमस्ते।
नमस्ते हजुर।
सर, म जनकपुरबाट।
हजुर वीरजी।
सर, एउटा जनकपुरबाट राम भगवान हुनुहुन्छ ज्वाइँ साहब।
हजुर।
अनि जनकपुरबाट हजुर पनि ज्वाइँ साहब। राम भगवान जस्तै।
बाज्नु भएको छ यार।
राम भगवान जस्तै हो सर हजुर।
त्यस्तो केही पनि होइन हजुर, फुलको आँखामा फुलै संसार।
के पाइन्छ कतिवटा यो स्टोरमा गयो होला बुढो त्यत्रो मेहनत गरेर।
अरू?
सर, म तपाईँको बिग फ्यान, सधैँ लाइभ हेरेको हुन्छु।
हजुर।
अनि एकछिन आज बोलौँ भनेर यसो कुरो गरेको सर।
ऱ्यापिड फायर चल्दैछ, केही छ भने राखिहालौँ है।
त्यही थियो सर, हामी फाइनेन्समै छौँ।
हजुर।
अनि आश गरिरहेको छु कि फाइनेन्स राम्रै हुन्छ भनेर।
राम्रै हुन्छ, चिन्ता नलिनुहोस्। ल, अरू साथी।
हजुर सर, thank you.
दाइ नमस्कार। हजुर, हाम्रो जेएफएलमा हुनुहुन्छ नि है हजुर?
म जेएफएलमा अब छुइनँ।
हुनुहुन्न अहिले?
अब छुइनँ, आजदेखि छुइनँ।
हामीले त थाहै पाएनौँ नि त।
अब थाहै नपाउने गरी गर्नुपर्छ कि, थाहा पाउने गरी गऱ्यो भने धेरै अप्ठ्यारो हुन्छ है।
हुन्छ हस्।
अरू साथी।
दाइ नमस्ते।
नमस्ते।
दाइ, हजुर प्रोफिलमा हुनुहुन्छ कि नै?
अरू साथी।
दाइ, तपाईँ सप्तकोशीमा हुनुहुन्छ कि नै?
मसँग छ सप्तकोशी।
कतिसम्म पुग्छ सर यो?
त्यो आइडिया भएन। अरू साथी।
खोइ त त्यहाँ बोल्ने कुरा।
दाइ, यो नबिल होल्ड हो कि सेल हो?
त्यही त स्पिकर देखाइरहेको छ, सुनिरहेको त।
जीलाई तल फालिदिनुहोस्, नउठाइदिनुहोस्।
जय श्रीराम दाजु।
ए हजुर, तपाईँ माथि आएपछि कम्तीमा कि त बोल्नु पर्यो कि तपाईँको माइक अफ गर्नु।
जय श्रीराम दाजु। दाजु, यो जोशी के हुन्छ होला? मैले त सबै फाइनेन्स छोडेर जोशीमा लागेको, फेरि हिजोदेखि फाइनेन्स बढ्यो, तनाव पो हो त दाजु।
यो कहिले यता झुक्क्याउने, कति उता झुक्क्याउने है, मार्केट गजब छ होइन?
त्यही त तनाव भयो दाजु, फाइनेन्स छोडेर सबै जोशीतिर लाग्यो, फेरि अहिले फाइनेन्स बढेर।
पहिला जमानामा म सिधै भनिदिन्थेँ, आज म यो किन्दैछु, आज म यो बेच्दैछु होइन। त्यस बेला ओहो बोल्यो भनेर मान्छेहरूलाई अप्ठ्यारो छ। अब आज भोलि बोल्दिनँ भने अप्ठ्यारो छ। अब के गर्ने भन्नुहोस् त, के गर्दा राम्रो हुन्छ?
दाजु, हजुरको अफिसमा भिजिट गर्दाखेरि के सहज हुन्छ कि
फोहोर पानी होइन क्या हो?
मोड साथीहरूले आफै ध्यान दिनु पर्यो है अलिकति।
हेलो, नमस्कार सर।
नमस्कार हजुर,
सर सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
सर एनएफएसमा धेरै फस्यो सर, के हुन्छ सर? हजुर एनएफएसमा हुनुहुन्छ कि हुनुहुन्न?
म छु एनएफएसमा।
भनेपछि होल्ड गर्दा हुन्छ नि सर?
अहिले त होल्डै गर्ने हजुर।
सर अनि जेएफएल नि सर, जेएफएल पनि टन्नै राखेको छु सर मैले।
जेएफएल मैले अब एक्जिट गरेँ हजुर।
ए हुन्छ सर, धन्यवाद सर। अनि खानी खोला नि सर?
छु म।
खानी खोला सर.
दाइ नमस्कार।
नमस्कार।
Thank you sir, thank you.
आराम हुन्छ दाइ?
छिटो छिटो है।
दाइ ऱ्यापिड फायर राउन्डमा छौँ हामी अहिले।
हजुर बोल्नुहोस् नि।
मैले तपाईँलाई धेरैचोटि फलो गर्दैछु, गरि पनि रहेको छु। एक दुईपल्ट कुरा गर्ने अवसर पनि पाएको थिएँ योभन्दा पहिला होइन, आज फेरि अवसर मिल्यो। यो एनएफएसमा त हुनुहुन्छ नि दाइ भन्न त पर्ने अवस्था त आयो कि आएन कि खै, कता कता के के भयो भयो के हो दाइ? ल यो कुरा यही फोरममा चाहिँ टुङ्गाइदिनु पर्यो।
होइन, यस्तो हुन्छ कि तपाईँको अब विभिन्न कारणहरूले कहिले केही किता अपलोड गर्नुपर्छ, केही किता किन्नुपर्छ, त्यसले गर्दा यो अवस्था आएको होला पक्कै पनि होइन। तर यसको मतलब म छुइनँ भन्ने छैन है।
दाइले एनएफएस छोड्नुहुन्न भन्ने हिसाबले, एनएफएस दाइको चाहिँ फर्स्ट स्क्रिप्ट हो भन्ने हिसाबले हामी धेरै लगानीकर्ताहरू होइन।
म एउटा कुरा के भने सुन्नुहोस्, म अब तपाईँलाई मान्छेहरूले सबैले भने जोशी छोडिसक्नु भयो, मैले आफै पनि भनेको थिएँ जोशी, तर मैले यो बोलेको थिइनँ म टार्गेट पुर्याउँदिनँ। मेरो कुरा बुझ्दै हुनुहुन्छ हजुरहरूले?
एकदम एकदम दाइ।
सो मेरो स्क्रिप्टहरू फिक्स छन्, कहाँ छिर्ने, बस्ने, निस्किने। सो अलिक माथि तल हुन सक्छ, तर आफ्नो टार्गेटहरू रिच हुन्छ होला।
तर एनएफएसमा पछिल्लो समय अलिकति जे होस् हामीले अब मेरो पनि एभ्रिथिङ त 1500 1600 छ, धेरै साथीहरूको त्यो छ, किनभने हिजो बिहान हामी टपमा गएर फस्यो है।
नमस्ते।
एभ्रिथिङ गर्दा गर्दा तान्दा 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 एकदम सबै सबै सकिसक्यो दाइ। यो फाइनेन्स आर्मीहरूको चिल्ली बिल्ली भयो होइन। यो चिल्ली बिल्लीलाई भोलि एनएफएसलाई चाहिँ कसरी हुन्छ ऱ्यापिड फायरमा, जसरी अहिले ऱ्यापिड फायरको कुरा आएछ त्यसरी चाहिँ जान सक्यो भने सुनमा सुगन्ध हुन्थ्यो। अनि अझ फाइनेन्स आर्मीहरू चाहिँ भोलिका दिनहरूमा फेरि पनि फाइनेन्सलाई चाहिँ अगाडि बढाउन अगाडि बढ्थे भन्ने मलाई लाग्छ। पक्कै पनि दाइले त्यो कुरालाई चाहिँ एकदम मनन गर्नुभएको छ, भित्रैदेखि मनन गर्नुभएको छ भन्ने पनि लाग्छ। तल कमेन्टमा पनि धेरै एनएफएसको कुराहरू आएको छ दाइ, साँच्चै रियल्ली बोलेको।
कहिलेकाहीँ के हुन्छ भने कतिका कुराहरू हामीले चाहेर पनि गर्न गाह्रो भइरहेको हुन्छ, बुझ्नुभयो साथी?
नमस्ते।
हजुर,
एनएफएस एउटा यस्तो स्क्रिप्ट छ जुन मसँग 300देखि लिएर 2600सम्म थियो होइन, र 2600सम्म पुग्दा पनि मैले के महसुस गरेँ भने कुनै स्क्रिप्ट अलिक चाहिने भन्दा बढी बढ्यो भने त्यसको पछाडि रोड राज्य सत्ता नै लाग्यो नि होइन।
राज्य सत्ता नै लाग्यो।
सो धेरै अप्ठ्यारो गरे।
एकदमै।
सो त्यो अवस्थामा हामीले बेसिकली 30 करोड रुपियाँ लसै बुक गरेको छ एनएफएसमा।
एनएफएसमा।
सो हजुरले जुन चाहना गर्नुभएको छ, अब हजुरको अप्ठ्यारो साह्रो गाह्रो त म सुनिहाल्छु, मेरो अप्ठ्यारो साह्रो गाह्रो सुन्ने कोही पनि छैन, के गर्ने भन्नुहोस्। अब म तपाईँहरूसँगै गफ गरेर कतिका कुरा बोल्न सक्छु त्यो बोलिहाल्छु, कतिका कुरा बोल्न सक्दिनँ मनभित्र राखिहाल्छु। एउटा भनिन्छ नि, तुम इतना जो मुस्कुरा रहे हो क्या गम है जो छिपा रहे हो, त्यस्तै हो मेरो अवस्था। सो हो, पक्कै पनि हजुरहरू पीडामा हुनुहुन्छ, तर मेरो पीडा कुनै हिसाबले पनि कम्ती चाहिँ छैन है, त्यति भन्न चाहे अहिलेको लागि है।
त्यसो भए एनएफएस भोलिदेखि चाहिँ एउटा रनअपमा जान्छ, पिकअपमा जान्छ भन्दा चाहिँ हामी ढुक्क साथ बस्नु पर्यो। बरु बाई हामी हाल्छौँ, अझै पनि बाई गर्ने पक्षमै छ मास त, तर दाइले त्यसमा चाहिँ सपोर्ट गर्नु पऱ्यो क्या थोरै।
मेरो सपोर्ट सधैँ रहन्छ एनएफएस को लागि।
दाइ एनएफएसको लागि, एनएफएसको लागि। हस् हस् दाइ, ल thank you.
Hello दाजु।
हजुर,
मैले त्यो फेसबुकमा पेजै भेटिनँ हौ तपाईँको।
DIPENDRA Dipendra है,